केटीहरूको बुब्स किन ठुलो हुन्छ? एकछिन पर्खनुहोस्, यो कुनै स्टुपिड प्रश्न होइन। बुब्सको मेन काम बच्चाहरूलाई दुध खुवाउने हो, यो हामी सबैलाई थाहा छ। तर यो किन मान्छेमा बाहिर निस्केको र ठुलो हुन्छ? अरू सबै स्तनधारी जनावरहरूको ब्रेस्ट फ्ल्याट हुन्छ र प्रेग्नेन्ट वा दुध खुवाउनु पर्दा मात्र इन्लार्ज हुन्छ। तर मान्छेमा यस्तो भिन्नता किन त? अब यसलाई अर्को तरिकाले सोचौँ। मयुरको त्यति राम्रो प्वाख किन हुन्छ अथवा भ्यागुताको त्यति ठुलो घाँटी किन हुन्छ? आफ्नो पार्टनरलाई आकर्षित गर्न। यिनीहरूलाई सेक्सुअल सिग्नल्स भनिन्छ। हाम्रो इभोल्युसनको कुनै एउटा पोइन्टमा एउटा गुण चाहिँ सेक्सी ट्रेन्ड बन्यो र यो धेरै सन्तानहरूमा इनहेरिट भयो र कन्टिन्यू हुँदै गयो। त्यसैले गोलो बोसोले भरिएको अङ्गहरू सेक्सुअल सिग्नल्स भए र यसलाई सबैले ब्युटी स्ट्यान्डर्ड मानेर ती अङ्गहरू आकर्षक देखिने लुगाहरू लगाउँदछन्। अब यसो सोच्नुहोस्, यदि इभोल्युसनको क्रममा हामीले अर्कै बाटो समातेको भए सायद बिल्कुलै फरक अङ्गप्रति आकर्षित हुन्।